आदरणीय श्रोता नमस्कार। तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट कार्यक्रम बुद्धवाणी विशेष। श्रोता, यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट बेलुका 7 बजेबाट र त्यसको पुनः प्रसारण प्रत्येक दिन बिहान नियमित रूपमा प्रसारण हुने कार्यक्रम बिहानी बाणीपछि सुन्दै हुनुहुन्छ। आज भने यो कार्यक्रमलाई हामीले दशैं विशेष अथवा शनिबारको दिनलाई संगीतमय बनाउनको लागि तपाईहरूको रेडियो सेट अगाडि अथवा रेडियो बुद्धवाणी एफएम लेखेको फेसबुक पेजमा पनि तपाईले लाइभ हेर्दै हुनुहुन्छ भने 95.7 मेगाहर्जमा तपाईले आवाजबाट सुन्दै हुनुहुन्छ। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ पर्व, उधौली उभौली लगायतका महान चाडहरू हाम्रो घरभित्र भित्रिसकेको छ। इलाम यस्तो क्षेत्र पनि हो जो पर्यटकीय नगरी पनि, त्यसमध्ये पनि गीत संगीतको क्षेत्रमा धेरै अब्बल व्यक्तिहरूको जन्माउने ठाउँ पनि भनिन्छ। इलाममा जन्मनुभएका गीत संगीतको क्षेत्रका नक्षत्रहरूले नेपाललाई मात्र होइन देश विदेशमा नै इलाम भनेपछि गीत संगीतको क्षेत्रलाई प्रचुर सम्भावना बोकेको क्षेत्र पनि भनिन्छ। इलाममा धेरै सर्जकहरू हुनुहुन्छ, धेरै चर्चित गायकहरू हुनुहुन्छ, धेरै सङ्गीतकार हुनुहुन्छ, रचनाकारहरू हुनुहुन्छ। यस्तो क्षेत्र मानिन्छ इलाम जो हरियाली छ। हामी यसै क्षेत्रबाट तपाईँहरूसँग भलाकुसारी गर्नको लागि आज बिल्कुल यही समयमा साङ्गीतिक कार्यक्रम लिएर तपाईँहरूको रेडियो सेट अगाडि आएका छौँ। तर आवाजमा मात्र सुन्दै हुनुहुन्छ भने म उहाँहरूको बारेमा परिचय गराउँछु। साङ्गीतिक कार्यक्रममा तपाईँहरूसँग हामी एक घन्टा जति गीत सङ्गीत सुनाउनेछौँ। नयाँ प्रतिभाको गीतहरू मार्फत तिनै गायकलाई नजिकबाट चिनाउनको लागि हामी प्रयत्न गर्नेछौँ। आज कुराकानी गर्नको लागि अथवा गीत सङ्गीतको क्षेत्रबाट आफूलाई भर्खरै उभ्याउँदै गर्नुभएका एकजना नवयुवा गायक निकै राम्रो गीत गाउनुहुन्छ। उहाँको घर छ इलाम जिल्लाको सुर्योदय नगरपालिका वार्ड नम्बर 11 को 3 घरे। 15 वर्षीय हुनुहुन्छ भाइ सरगम राई। त्यस्तै गरेर अर्का सानो भाइ छन् रिदम राई। म उहाँलाई चिनाउन चाहन्छु चर्चित गायक भूपेन्द्र राई। उहाँ गायक मात्र होइन, सङ्गीतकार, वाद्यवादक पनि हुनुहुन्छ। उहाँको दुईजना छोराहरू हुनुहुन्छ। त्यस्तै गीत सङ्गीतको क्षेत्रमा आफ्नो भिन्दै पहिचान बनाउन सफल हुनुभएकी गायिका कृतिका राईका छोराहरू दुईजना हुनुहुन्छ। उहाँले गीत गाउने हुनेछ, तपाईँहरू सुन्नै हुनेछ। भूपेन्द्र राई क्याजल बजाउँदै हुनुहुन्छ भने चर्चित गायक तथा सङ्गीतकार ब्रिज प्रधान उहाँले हार्मोनियमबाट साथ दिँदै हुनुहुन्छ। आज हामी यो हाम्रो स्टुडियो सङ्गीतमय बनाएका छौँ, हाम्रो श्रोतालाई सङ्गीतमय बनाएका छौँ। अब म ढिला नगरिकन कार्यक्रम सुरु गर्छु। सबभन्दा पहिला आज हामीसँग धेरै अतिथि भए पनि मैले मुख्य फोकस चाहिँ नवप्रतिभाशील गायक सरगम राईलाई नै गरेको छु। सरगम भाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर,
कस्तो लागिरहेको छ गीत गाउनको लागि, आम श्रोतालाई केही आफ्नो प्रतिभा देखाउनको लागि रेडियोभित्र स्टुडियोमा आउनु भएको छ, कस्तो अनुभव भइरहेछ?
मलाई एकदम राम्रो अनुभव भइरहेछ र मलाई यहाँनिर तपाईँहरूले यसरी बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति भयो गीत सङ्गीत सुरु गर्नुभएको?
मैले गीत सङ्गीत धेरै सानैदेखि, धेरै सानै उमेरदेखि मैले सुरु गरेको हो।
श्रेय कसको, बाबा आमा
दुवैजनाको।
मजाले सपोर्ट गर्नुहुन्छ?
हजुर, दुवैजनाले।
तपाईँ मात्रै होइन, भाइ पनि गीत गाउनुहुन्छ है?
हजुर, भाइले पनि सपोर्ट गर्छ।
तपाईँ त विद्यार्थी पनि हुनुहुन्छ है, विद्यालय पनि जानुपर्छ।
हजुर।
अहिले त विद्यालय जानुहुन्न, घरमै सिक्नुहुन्छ।
हजुर।
कसरी अभ्यास गर्नुहुन्छ कि सिक्नुहुन्थ्यो? बाबाले इटरीमा पढाउनुहुन्थ्यो सङ्गीत शिक्षालय, त्यहीँ गएर सिक्नुभयो?
हजुर, त्यस्तो त होइन, मैले घरमै पापासँग आमासँग घरमै सिकेको।
घरमै सिक्नुभयो?
हजुर।
मजाले सिकाउनुहुन्थ्यो?
हजुर।
लाखौँ श्रोताले सुन्दै हुनुहुन्छ। अब गीतबाटै सुरु गरौँ न। तपाईँ धेरै मिठा मिठा गीत गाउनुहुन्छ, तपाईँको बालगीत हाम्रो रेडियोमा पनि बज्छ।
हजुर, धन्यवाद।
अब गीतबाट सुरु गरौँ।
हजुर, हुन्छ।
कुन गीत गाइदिनुहुन्छ?
सर्वप्रथम चाहिँ म स्वर सम्राट नारायण गोपालको गीतबाट सुरु गर्न गइरहेको छु, तिमी जुन रहरले।
हजुर, ल हस्।
हुन्छ। तिमी जुन रहरले ममा फुल आयो, सबै सुख हराए, सधैँ चोट पायो, म डुब्नु सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। बैसालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे, रक्ताम्रा ती तिम्रा अधरहरूमा न मैले कहिले खुसियाली पोते, र सायद रिसायो तिमी भित्र भित्रै नफुल्ती तिम्रा फुल तोडी सोधे। रुझे हुन्ती तिम्रा पलक र आँखा मसँग कहिले इसारा नबोल्दै, रुझे हुन्ती तिम्रा यो अन्ध्रबाखा मसँग कहिले निश्वास नखोल्दै, र सायद सराप्यो सधैँ वैसलाई जो शून्यतासँगै बिलाएमा जस्तै तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो।
हस्, धन्यवाद भाइ, निकै रमाइलो गीत है, निकै मार्मिक गीत।
हजुर, धन्यवाद, thank you.
भनिन्छ नारायण गोपालको गीतहरू गाउनको लागि निकै समस्या छ, तर तपाईँले सहज तरिकाले गाउनुभयो नि,
होइन, सहजै त होइन, गाह्रो हुन्छ।
गाह्रो छ।
हजुर, गाह्रो।
दैनिक कति घन्टा अभ्यास गर्नुहुन्छ,
दैनिक बिहान 1 घन्टा, बेलुका 1 घन्टा।
रियाज गर्नुहुन्छ?
हजुर।
बिहानै उठेर गर्नुहुन्छ?
हजुर।
बाबा आमासँगै गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ?
हजुर, हामी पापा, आमा, म, भाइ चारैजना।
सबै एकैचोटि बसेर गर्नुहुन्छ।
हजुर।
तपाईँको घर परिवार सङ्गीतमय छ होइन?
हजुर।
तपाईँहरूले सङ्गीत सिक्दै गर्दा, गीत गाउँदै गर्दा तपाईँहरूको छिमेकीहरू पनि आउनुहुन्छ?
हजुर, आउनुहुन्छ।
आउनुहुन्छ, रमाइलो हुन्छ।
हजुर। हजुर, रमाइलो हुन्छ।
तपाईँले गीत सङ्गीत कसरी सुरु गर्नुभयो? बाबा आमाले सिक्नु भनेर सुरु गर्नुभयो कि तपाईँको भित्रैबाट जाग्यो मैले गीत गाउनै पर्ने रहेछ, मैले गीत सङ्गीतलाई नै पेसा बनाउँछु भन्ने लाग्यो, कसरी सुरु गर्नुभयो?
मलाई सानैदेखि गीत सङ्गीत चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो। अनि मैले चाहिँ सबैभन्दा पहिले चाहिँ स्टेजमा चाहिँ युकेजी क्लास पढ्दाखेरि चाहिँ मैले स्टेजमा गएको थिएँ सबैभन्दा पहिले। मलाई सानैदेखि आफै आफै रहर लाग्थ्यो गीत गाउनु चाहिँ।
युकेजी पढ्दा विद्यालयमा गीत गाउनुभयो, स्टेजमा पुगेपछि हातखुट्टा कामेन तपाईँको?
हजुर। त्यति बेला सानै थिएँ, खै बिर्सेँ।
त्यति वास्ता भएन।
हजुर।
अहिले त हामी कोरोना सङ्क्रमणमा पनि छौँ होइन? यो चाहिँ श्रोताहरूलाई एक किसिमको नयाँ प्रतिभाशील कलाकारको देखाएको प्रस्तुति।
हजुर। हजुर।
हाम्रै इलाममा सम्भावना भएको छ, सूर्योदय सम्भावना भएको छ, गीत सङ्गीतको क्षेत्रले अब्बल हुनुहुन्छ होइन? हामीसँग यी हुनुहुन्छ ब्रिज दाई, यी हुनुहुन्छ भूपेन दाई, अभिभावकहरू हुनुहुन्छ होइन?
हजुर। हजुर।
अब तपाईँको यो गीत सङ्गीतको क्षेत्रलाई नै व्यावसायिक बनाउने तपाईँको सोच हो, पढ्दै पढ्दै गीत गाएर चर्चित हुने।
होइन, पढ्दै पनि गर्नुपर्छ। अब म चाहिँ अहिले 10 क्लास भर्खर पास भएर 9 देखि 10मा गएको अहिले भर्खर।
कतिमा पढ्नुहुन्छ अहिले? 10मा पुग्नु भएको छ।
हजुर।
विद्यालयमा पढ्दाखेरि तपाईँले स्टेज प्रोग्राममा गीत गाउनुहुन्थ्यो?
हजुर।
अफर आउँथ्यो?
हजुर। स्कुलमा।
के भन्नुहुन्थ्यो गुरुहरूले, साथीहरूले? सरगमले गीत गाउनै पर्छ भन्नुहुन्थ्यो?
हजुर, त्यसै मलाई सबैजनाले सपोर्टै थियो। स्कुलबाट पनि गाउनुपर्छ भन्ने, साथीहरूले पनि गाउनुपर्छ भन्ने, स्कुलबाट सरहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, प्रोग्रामहरू उता कता कता लग्नुहुन्थ्यो मलाई।
सरगममा अहिले तपाईँहरू जतिका युवाहरूले होइन, भर्खर प्रतिभाशील कलाकारहरूले चाहिँ, गायकहरूले यो पप गीतलाई बढी रुचाएको देखिन्छ, तर तपाईँले त एकैचोटि नारायण गोपालको गीतबाट सुरु गर्नुभयो होइन?
हजुर। हजुर। हजुर।
तपाईँले सबै विधाको गीतहरू गाउनुहुन्छ?
सबै विधाको त सबै विधाको गीतहरू राम्रै हुन्छ, सबै विधाको गीतहरू सुन्नु पनि पर्छ, तर हामीले मान्यता चाहिँ पुरानो गीतहरूलाई पनि दिनुपर्छ, किनभने पुरानो गीतहरू चाहिँ मान्छेको ब्याकबोन हुन्छ नि, त्यस्तै हो पुरानो गीतहरू चाहिँ अहिले यो।
पुरानो गीतलाई नै मान्यता दिनुपर्छ भने कहाँबाट सिक्नुभयो तपाईँले?
हजुर। हजुर।
पुरानो गीतलाई मान्यता दिनुपर्छ भन्ने कहाँबाट सिक्नुभयो? अहिले त युवाहरू त पप, ऱ्याप के के आइसक्यो आइसक्यो होइन, बुझ्नै सकिँदैन गीतहरू।
होइन, पप, ऱ्याप, मेटल, ब्लुज हो त्यस्तोहरू सबै खालको गीतहरू राम्रो हुन्छ। तिनीहरू आफ्नो आफ्नो एरियातिर होइन, क्षेत्रतिर, अरू देश विदेशतिर तिनीहरू एकदम चर्चित स्टाइलको गीतहरू हो, तिनीहरूलाई पनि एकदम फलो चाहिँ गर्नुपर्छ। तर यो हाम्रो पुरानो जुन सङ्गीत, यो लोकदोहोरीहरू भयो, यस्तो पुरानो गीतहरू भयो, त्यस्तोहरूलाई चाहिँ एकदम मान्यतै दिनुपर्छ।
भनेको हाम्रो धर्म, संस्कार, संस्कृति बचाउनको लागि पुरानो गीतहरूको महत्त्वपूर्ण भूमिका छ।
हजुर। हजुर।
अब फेरि गीत सुनौँ। किन तपाईँ नव प्रतिभाशील गायकलाई हामीले स्टुडियोमा ल्याएका छौँ होइन?
हजुर।
धेरै श्रोताले, यति बेला लाखौँ श्रोताले सुन्दै हुनुहुन्छ, उहाँहरूलाई अन्याय पनि गर्नु हुँदैन कि गीत सुनाउनुपर्छ।
हुन्छ। यस्तो पनि हुँदो रहेछ। फतेमान राजभण्डारी लिभिङ लिजेन्डको गीत गाउन गइरहेछु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
मेरो माया कुल्ची जाने, तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मारी जाने, तिम्रो इच्छा पनि फुलोस्। उदासाका मेरा पनि सपना देखे कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। धन्यवाद।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा होइन? अत्यन्त रमाइलो गीत गाउनुभयो।
हजुर।
तपाईँ मात्रै होइन, तपाईँको परिवारै गीत गाउनुहुन्छ।
हजुर।
सानो भाइले पनि राम्रो गीत गाउनुहुन्छ है?
हजुर, उसले गाउँछ पनि बजाउँछ पनि।
गाउने बजाउने।
हजुर।
तपाईँ गाउनु मात्रै हुन्छ कि बजाउनु पनि हुन्छ? हुन त अहिले गिटार त बजाइरहनु भएको छ, अरू बाजागाजा पनि बजाउनुहुन्छ?
अरू बाजा चाहिँ मैले अहिले यो पनि लकडाउनमा मात्रै सिकेको हो गिटार पनि।
यो प्रगति भनेको लकडाउनको हो।
हजुर।
कोरोना सङ्क्रमणले गर्दा तपाईँलाई धेरै ठुलो फाइदा भएछ होइन?
हजुर।
त्योभन्दा पहिला चाहिँ यति धेरै खारिनु भएको थिएन, यति धेरै प्रतिभाशील भइसक्नु भएको थिएन?
हजुर, इन्ट्रेस्ट चाहिँ हुन्थ्यो बजाउने बाजाहरू, तर अलिकति टाइम पनि हुँदैन थियो र पापा पनि फेरि उता इटारी हुनुहुन्थ्यो र अहिले चाहिँ घरमै हुन्छ नि गिटार।
टाइम थिएन। अहिले उहाँ घरमा आएकोलाई अवसर लिनुभयो।
हजुर।
अब के यसलाई निरन्तर दिनुहुन्छ? फेरि अब लकडाउन खुलेपछि त बाबा त बस्नुहुन्न।
हजुर, म आफै गरिरहन्छु प्र्याक्टिस।
अब तपाईँलाई प्र्याक्टिस गर्दाखेरि निपुण भयो, धेरै राम्रो भएन?
हजुर। हजुर।
यति बेला दर्शकहरू भिडियो मार्फत हेरिरहनु भएको छ, श्रोताहरू सुनिरहनु भएको छ, प्रतिक्रिया हामीलाई आइरहेको छ होइन?
हजुर। हजुर।
अब तपाईँलाई रेडियोमा बोलाएर ल्याएपछि तपाईँसँग कुरा गर्नुभन्दा पनि श्रोतालाई बढी मनोरञ्जन दिनुपर्छ कि।
हजुर।
अब तपाईँ धेरै गीत गाउनुहुन्छ, धेरै राम्रा गीतहरू पनि गाउनुहुन्छ, अब केही त गीत सुन्नु होला, निरन्तर सुन्नु होला।
ए हुन्छ। हजुर, म चाहिँ अब हाम्रो लिभिङ लिजेन्ड दीप श्रेष्ठ सरको गीत गाउन गइरहेछु, झिरमा उनिनु। झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएरै जन्मे, कराएरै जन्मे, चुपचाप रौला जतिसुकै चलोस् मनमा छुरा, झिरमा उनिनु त्यो एउटा कुरा। भाग्य कहाँ खसेर अन्धकार भइगएछ, भाग्य कहाँ खसेर अन्धकार भइगएछ, झुकी झुकी पोल्दा पनि गाह्रो भई गएछ। हराएर गए, हराएर गए, चुपचाप बसौँला जतिसुकै चलोस् मनमा कुरा, झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमाउनिनु त्यो एउटा कुरा।
यो कसको शब्द सङ्गीत भन्नुभयो?
दीप श्रेष्ठ, दीप श्रेष्ठ सर, दीप श्रेष्ठ।
यो दीप श्रेष्ठको। तपाईँले अहिलेसम्म नारायण गोपालको गाउनुभयो, फतेमान राज भण्डारी गाउनुभयो होइन, दीप श्रेष्ठको पनि गाउनुभयो।
हजुर हजुर हजुर,
तपाईँले त निकै चर्चित गायकहरूको गीत गाउँदै हुनुहुन्छ। अहिलेकै युवाहरूको गीत गाउनुहुन्न? युवा गायकहरू पनि हुन्छ नि, उहाँहरूको अभ्यास गर्नुभएको छैन?
म गाउँछु अलिअलि नयाँ गीतहरू।
अलिअलि गाउनुहुन्छ, तर तपाईँलाई अलिक बढी चाहिँ पुरानो स्रष्टाहरूकै बढी आउँछ लाग्छ,
रुचि चाहिँ मलाई हजुर पुरानो गीतहरूमै।
बढी लाग्छ है।
हजुर
अहिले धेरै अलि युवा जमातले चाहिँ अलिक पप गीतहरूलाई बढी टाइम दिने होइन, तर धेरै श्रोताहरू धेरै दर्शकहरू चाहिँ स्रष्टाको गीतहरू, अलिक भावुक खालको गीतहरू, आधुनिक गीतहरू नै बढी मन पराएको देखिन्छ।
हजुर हजुर।
अब कुन गीत गाउनुहुन्छ?
राज सिग्देल सरको उजितेर गई, राज सिग्देल सर।
राज सिग्देलको स्वरमा सजिएको गीत गाउनुहुन्छ।
हजुर हजुर।
ल हस्।
उजितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, आकाशबाट सिना झरेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। उजितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै टारेर गई, पर्खिए मनको ढोका उघारी, उभली भन्दै टारेर गई, उजितेर गई, हारेर गई, नतिजा आफैतिर पारेर गई।
हस्, धन्यवाद। निकै नै राम्रो गीत गाउनुभयो भाइ, होइन?
धन्यवाद।
म अलिकति श्रोतालाई जानकारी गराउँछु, किनभने तपाईँले गीत गाउनुभयो, सुरुमै श्रोताले रेडियो सुन्नुभयो भने त उहाँहरू विज्ञ नै हुनुहुन्छ, जान्नु भएको छ। तर गीत गाउँदै गर्दा कार्यक्रम सुरु भएपछि चाहिँ श्रोताले रेडियो ट्युनिङ गर्नुभयो भने त तपाईँलाई चिन्नुहुन्न। श्रोता, यति बेला हामी कार्यक्रम बुद्धवाणी विशेषमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ, उहाँले गीत गाइरहनु भएको छ लाइभमा, तपाईँहरू सुनिराख्नु भएको छ होला, नवा प्रतिभाशील गायक सरगम राई। उहाँको घर छ इलामको सुर्योदय नगरपालिका वडा नम्बर 11 3 घरे हो। एकदमै राम्रो गीत गाउनुहुन्छ उहाँ, धेरै गीतहरू स्रष्टाको गीतहरू मन पराउनु हुँदैछ, त्यही सम्बन्धी बढी गीत गाइराख्नु भएको छ। उहाँको श्रेय अथवा उहाँको बाबा चर्चित गायक हुनुहुन्छ भूपेन्द्र राई, उहाँ सङ्गीतकार वाद्यवादक पनि हुनुहुन्छ भने उहाँको आमा चाहिँ कृतिका राई हुनुहुन्छ, उहाँ पनि गायिका नै हुनुहुन्छ। त्यस्तै गरेर अब हार्मोनियममा साथ दिइरहनु भएको छ चर्चित गायक ब्रिज प्रधान र यता क्याजलमा साथ दिइरहनु भएको छ गायक जसले गीत गाइरहनु भएको छ उहाँको बाबा भूपेन्द्र राई, उहाँले चाहिँ क्याजल बजाएर हामीलाई साथ दिइरहनु भएको छ भने सानो भाइ उहाँको पनि हामी तपाईँहरूलाई भरे एउटा गीत सुनाउँछौँ, रिदम राई। हामी साङ्गीतिक कुरा गरिरहेका छौँ, साङ्गीतिक भलाकुसारी गरिरहेका छौँ र साङ्गीतिक क्षेत्रका नक्षत्रहरूलाई हाम्रो कार्यक्रम मार्फत उहाँको बारेमा चिनाउनको लागि र केही श्रोता समक्ष पुर्याउनको लागि र उहाँलाई नै बढीभन्दा बढी अभ्यास होस् र यो क्षेत्रबाट व्यावसायिकता होस् भन्ने उद्देश्यले हामी कार्यक्रम गरिरहेका छौँ। अब फेरि हामी कार्यक्रमतिर अथवा कुराकानीतिर जान्छौँ। सरगम भाइ, अब हामी श्रोतालाई तपाईँहरूले चारवटा गीत सुनाइसक्नु भएको छ होइन?
हजुर हजुर
कतिवटा गीत गाउने सोच बोकेर आउनु भएको छ आज? जति पनि गाउनुहुन्छ होला गीत त, तर हामीसँग समय छोटो छ।
हजुर,
कतिवटा गीत सुनाउनुहुन्छ?
म अब एउटा गीत सुनाउँछु।
अब एउटा गीत सुनाउनुहुन्छ, अब एउटा गीत सुनिहालौँ, त्यसपछि रिदमको पनि हामी गीत सुन्छौँ है।
हजुर,
फेरि अर्को साङ्गीतिक कोसेलीतिर जाँदैछौँ। सरगम भाइले अन्तिम गीत गाउँदै हुनुहुन्छ। तपाईँहरूले सुन्नुभयो कार्यक्रम निकै रमाइलो भयो होला, किनकि 15 वर्षको भाइले निकै गीत सङ्गीतको क्षेत्रमा धेरै चर्चित गायकहरूको स्रष्टाहरूको गीत गाउनु भएको छ। तपाईँहरूले सुन्नुभयो, मन पराउनु भयो। अब उहाँले अन्तिम गीत गाउँदै हुनुहुन्छ। त्यसपछि सानो 9 वर्षको भाइ रिदम राई पनि हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। तर अबको प्रस्तुतिमा सरगम भाइको अर्को गीत सुन्नेछौँ।
अन्तिम गीत चाहिँ म पप गीत परेलीमा गाउन गइरहेछु, ब्यान्ड 1974को। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ, तिम्रै हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख।
हस्, धन्यवाद।
धन्यवाद।
अब हामी तपाईँसँगको अन्तिम कुराकानी होइन, तपाईँले अहिलेसम्म 5वटा गीत गाइदिनु भयो।
हजुर। हजुर।
तपाईँ घरमा पनि यस्तै गीतहरूमा बढी अभ्यास गर्नुहुन्छ?
हजुर।
यस्तैमा बढी गर्नुहुन्छ है?
हजुर, यस्तै गीतहरू।
तपाईँले एउटा बालगीत पनि गाउनुभएको छ, याद छ कि बिर्सिसक्नुभयो?
हजुर। छैन अहिले त, के सानै थिएँ।
धेरै पहिला हो।
हजुर।
हाम्रो रेडियोमा तपाईँ गीत बज्छ नि, बेलुका 5 बजेपछि रेडियोमा बज्छ। अब तपाईँसँग अन्तिम कुराकानीमा रेडियो सुनिरहनु भएको छ, लाखौँ श्रोताले सुन्दै हुनुहुन्छ, नवा प्रतिभाशील गायक, मैले सबै कुरा भनिसकेँ, तपाईँले आफ्नो प्रतिभा पनि श्रोताहरूलाई सुनाइसक्नुभयो।
हजुर। हजुर।
अन्तिममा तपाईँलाई धेरै माया गर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै श्रोता र फेसबुकमा लाइभ हेरिरहनु भएको दर्शकवृन्दहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। ह्याप्पी दसैँ, ह्याप्पी तिहार।
अब तपाईँलाई अर्को कार्यक्रममा कहाँ भेट्न सकिन्छ? किनकि तपाईँको आवश्यकता छ यो समाजलाई, यो देशलाई।
हजुर, त्यो चाहिँ थाहा भएन।
कार्यक्रम हुनु पर्यो होइन। हामी कोरोना सङ्क्रमणमा छौँ, यो सङ्क्रमण पछि चाहिँ कार्यक्रमहरू हाम्रो सुर्योदय नगरपालिका पनि धेरै कार्यक्रमहरू भए, सूर्योदय महोत्सव भयो होइन, सडक महोत्सवहरू भए।
हजुर। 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 हजुर, भयो। हजुर।
तपाईँले गीत गाएको जस्तो लागेन नि, किन छुट्नुभयो तपाईँ? थाहै पाउनु भएन कि स्कुलले गर्दा?
होइन, स्कुल। हजुर, स्कुल।
अबदेखि कार्यक्रम भयो भने आफ्नो प्रतिभा देखाउनलाई नछुटाउनु होला।
हजुर, हुन्छ।
हुन्छ, अब तपाईँसँगको कुराकानी अन्तिममा मसँग छेउमा हुनुहुन्छ रिदम भाइ। रिदम भाइ,
हजुर।
तपाईँ पनि हाम्रो रेडियो मार्फत गीत गाउने हो?
हजुर।
कुन गीत गाउनुहुन्छ तपाईँ? अब आफै बाजा बजाउन आउँछ?
हजुर।
तपाईँले पनि दाजु जस्तै गरेर, बाबा मम्मी जस्तै गरेर गीत गाउनु हुने त्यस्तै लाग्छ?
हजुर।
गीत गाउनुहुन्छ? तपाईँलाई गीत गाउन मन लाग्छ? लाग्छ?
हजुर।
बोल्नु न, अलि मजाले बोल्नु न। कसले सिकाउनुहुन्छ तपाईँलाई? दादाले, बाबाले, मम्मीले कसलाई सिकाउनुहुन्छ गीत गाउन?
सबैजनाले।
सबैजनाले सिकाउनुहुन्छ।
हजुर।
रहर लाग्छ गीत गाउन?
हजुर।
रहर लाग्छ? बाजा कुन बाजा बजाउनुहुन्छ तपाईँले?
म क्या झन्
क्याजन बजाउनुहुन्छ। अब आज आफै बाजा बजाएर गीत गाउने हो कि
होइन।
तपाईँ गीत मात्रै गाउनु नि?
हजुर।
कुन गीत गाउनुहुन्छ?
उडायो हावाले।
उडायो हावाले। कतिवटा गीत गाइदिने हो श्रोताले? अब एउटा गीत गाउने, दुईवटा गाउन सक्नुहुन्न?
एउटा। हजुर।
एउटा मात्रै सिक्नु भएको छ। लु, अब सानो भाइ हुनुहुन्छ, 9 वर्षको बालक बच्चै हुनुहुन्छ र पनि एउटा गीत चाहिँ लाखौँ श्रोतालाई सुनाउँदै हुनुहुन्छ। अब हामीसँग सानो भाइले गीत गाउँदै हुनुहुन्छ, तपाईँले श्रोताले सुन्नुहुन्छ। 9 वर्षको भाइ सानो कत्रो हुनुहुन्छ, सानो बालक हुनुहुन्छ, बच्चा हुनुहुन्छ, तर प्रतिभाको धनी हुनुहुन्छ। अत्यन्त राम्रो गीत गाउनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी लाइभ कुराकानी गरिरहेका छौँ। श्रोतालाई पनि धेरै रमाइलो भइरहेको होला, तपाईँहरूलाई पनि केही हदसम्म रमाइलो होस् भन्नको लागि नै हामीले कार्यक्रमको खास आयोजना गरेका हौँ। यहाँ वरिष्ठ गायकहरूले हामीलाई साथ दिइरहनु भएको छ। नव प्रतिभाशील कलाकारहरूलाई केही न केही प्रोत्साहन गर्नको लागि पनि सञ्चार माध्यमको भूमिका हुन्छ भन्ने कुरा नै साबित भएको छ। यसैले गर्दा पनि नव प्रतिभाशील कलाकारहरूलाई माथिल्लो स्टेपसम्म पुर्याउनको लागि पनि निकै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। तपाईँ श्रोताको, दर्शकको पनि झन् ठुलो भूमिका। अब आफ्नो गीत प्रस्तुत गर्नको लागि 9 वर्षीय सानो बालक, तर उहाँले गीत गाउने साहस गर्नुभएको छ रिदम राई। अबको उहाँको गीत सुनौ।
चाहना मनमा बढाई ल्यायो कि आवारा मौसमले, चाहना मनमा बढाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्ला करैले, यो पल पलको आवाज हो, टिक्दैनन् कोही
हस्, धन्यवाद भाइ। हुन्छ, फेरि भेटौँला है तपाईँसँग।
हुन्छ।
आदरणीय श्रोता, हामीले अहिलेसम्म नवप्रतिभाशील भाइहरूको आवाज सुन्यौँ होइन। नवप्रतिभाशील कलाकारहरू हाम्रो इलाममा प्रशस्त हुनुहुन्छ। सम्भावना प्रशस्त छ, तर सम्भावनालाई कसरी चाहिँ स्थान दिने भन्ने एउटा महत्त्वपूर्ण भूमिका तपाईँ हाम्रो सबैको रहन्छ। यसमा महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ आफ्नै बाबा आमा, त्यस्तै गरेर अन्य वरिष्ठ गायकहरू, चर्चित गायकहरू पनि हुनुहुन्छ। सुर्योदय नगरपालिका पनि सङ्गीतको क्षेत्रमा कम छैन। यहाँ धेरै चर्चित गायकहरू, वरिष्ठ गायकहरू, वरिष्ठ सङ्गीतकार, वरिष्ठ सर्जकहरू, वरिष्ठ रचनाकारहरूको जन्म भएको स्थान पनि हो। चियाको जिल्ला पनि हुनुहुन्छ। तर मलाई लाग्छ यो सङ्गीतमय क्षेत्र पनि हो, साङ्गीतिक क्षेत्रका नक्षत्रहरूको पनि जन्म भएको स्थान जस्तो लाग्छ मलाई लाग्छ। हामीले तपाईँहरूसँग भलाकुसारी गऱ्यौँ, सरगम भाइ र रिदम भाइको गीतहरू सुन्यौँ, तपाईँलाई निकै रमाइलो लाग्यो होला। हामी यस्ता यस्ता कार्यक्रमहरू कुनै बेला लिएर आउने बाचा गर्छौँ। म शनिबार त बेलुका 7 बजेबाट कार्यक्रम लिएर आउने नै छु। तपाईँलाई के रमाइलो होस् भनेर कार्यक्रममा हामीले ल्यायौँ। यसको लागि तपाईँहरू रेडियो सुनिदिनु भयो, यसको लागि सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरगम र रिदम भाइहरूलाई पनि धन्यवाद भन्दै, त्यस्तै गरेर चर्चित गायक ब्रिज प्रधान दाई, उहाँले पनि हार्मोनियम बजाएर कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनु भयो, यसको लागि यहाँलाई पनि धन्यवाद। त्यस्तै गरेर चर्चित गायक भूपेन्द्र राई, उहाँले क्याजल बनाइदिनु भयो। त्यस्तै गरेर लेखु मुखिया गायक, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी मनोज अधिकारी सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।